नमस्कार दर्शकवृन्द, आज हामी सहरीया बुहारीको बाँकी भागलाई रिभ्यू र रियाक्सन गर्नेछौँ। आउनु सँगसँगै हेरौँ अनि अन्तिममा के हुन्छ त भन्ने कुराको हामी समीक्षा गर्नेछौँ र पुरा भिडियो हेर्नको लागि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा जानुहोला है। यो हाम्रो रियाक्सन मात्र हो।
नाइ, छैन नि।
त्यसो हो भने कतै गइन् होला नि त।
ज्ञानु, तिम्रो अनुहारमा हिजो अस्तिको भन्दा आज अलि फरक पाएको छु, किन होला?
के फरक पाउनु भयो र? सायद मेरो मुहार मलिन देख्नु भयो होला, होइन?
अँ, त्यस्तै देखिरहेको छु।
हो बुवा, अब म तपाईँहरूसँग लामो समयसम्म सँगै बस्न सक्दिनँ होला। आज मेरो मनमा यही कुराहरू धेरै पटक खेलिरहेको छ, त्यसैले मेरो अनुहार मलिन देख्नु
ल है, ज्ञानुले सबै कुरा भन्दैछिन्, हेरौँ है।
भएको हो तपाईँले।
किन ज्ञानु, तिमीलाई हामीले त त्यस्तो नराम्रो केही भने जस्तो लाग्दैन।
तपाईँहरूले त केही भन्नुभएको छैन, तर मधु जर्मन जाने भएपछि म यहाँ कसरी बस्नु र?
हो नि, एक्लै कसरी बस्न सक्छिन् त यी?
ज्ञानु, मैले तिमीलाई आफ्नै छोरी सोचेको छु, तिमीले पनि आफ्नै बाउ सोचेकी भए हामी सँगै बस्दा के फरक पर्छ र?
तपाईँको लागि र मेरो लागि त राम्रो होला, तर यो समाजको लागि राम्रो हुँदैन नि बुवा।
पक्कै पनि कुरो उठे समाजको लागि त कदापि राम्रो हुँदैन।
त्यसैले मधु जर्मन जानुभन्दा पहिले नै म तपाईँहरूसित अलग हुनुपर्छ।
ज्ञानु, आजसम्म तिमी हामी एउटै परिवारबाट बस्यौँ, अनि आज आएर छुटेर बस्दाखेरि हाम्रो मनले मान्ला र?
हामीहरूको मनले त मान्दैन होला बुवा, तर यो समाजको डरले भए पनि हामीहरू एकअर्काको मनलाई मनाउनै पर्छ।
तिमी यो कुरामा खुसी त छौ नि?
खुसी नभएर पनि के गरौँ र बुवा, मैले मेरै कारणले गर्दा मैले आफ्नै भविष्य बिगार्दैछु। त्यसैले मेरो बिग्रिँदै गएको भविष्यलाई सपार्ने जिम्मा पनि आफ्नै हो नि।
एकपटक मधुसँग सल्लाह गर न, आजसम्म सँगै बसेर तिमी यत्तिकै जाँदा उसले पनि त मन दुखाउली नि।
मधुले मन दुखाउनु पर्ने कारण केही पनि राखेकी छैन बुवा मैले। उनको भविष्य त जर्मन गएपछि उतै सेटल भएर जाला, त्यसपछि उनको रहनसहन पनि सबै फेरिँदै जाला, त्यसपछि उनले यताको सबै कुराहरू बिस्तारै बिर्सिँदै जालिन्।
सही कुरा, सही कुरा।
तर म भने सधैँभरि जहाँको त्यहीँ यसरी बसेर पनि त भएन नि बुवा।
ठिकै छ, त्यसो हो भने तिमीलाई जे गर्दा राम्रो लाग्छ त्यसै गर।
हस् बुवा।
कठै ज्ञानु एकदमै भावुक भइन्। यो हेर्दै गर्दा सबैको आँखाबाट त आँसु पक्कै आयो होला।
ज्ञानु, किन रोएकी तिमी?
यत्तिकै हो बुवा, म एकैछिनमा आउँछु।
ज्ञानु, ज्ञानु, पख न एकछिन।
बुवा, मधु खै?
घरमा छैन, किन खोजेको हो र मधुलाई?
आजसम्म मधुलाई साथ दिने ज्ञानु थिइन् र मधु यो ठाउँसम्म आएकी हुन् र मधुको लागि सबै कुरा राम्रो हुँदै गयो। तर आज ज्ञानु रुँदै हिँड्दाखेरि उनलाई साथ दिने कोही भएन है। अनि ज्ञानु त्यसरी रुँदै हिँडेको बेलामा तपाईँहरूले साथ दिन सक्नु भएन है।
हावा कुरा नगर, ज्ञानु कहाँ रुँदै हिँडेकी छन् र?
तपाईँ र मधु जस्तो निष्ठुरीले आफू मात्रै रोएको देख्ने हो बुवा, तर अरू रोएको मैले जस्तै सजिलै कहाँ देख्न सक्नुहुन्थ्यो र?
इन्द्रे, तिमी यहाँ जे
दर्शकवृन्द, इन्द्रले सिधा बोले पनि बोल्न चाहिँ एकदमै सही बोल्छ है। मलाई चाहिँ इन्द्रे पटक्कै मनपर्छ।
कुरा भन्न आएका हौ सिधै सिधा भनेर जाऊ, नत्र यस्तो बकवास कुरा नगर मसँग।
तपाईँको छोरीको दुनो सजिएपछि तपाईँको छोरीलाई यो ठाउँसम्म ल्याउने व्यक्तिको कुरा गर्दाखेरि तपाईँलाई बकवास लाग्छ भने यो विषयमा म केही बोलिनँ बुवा। तर एउटा कुरा विचार गर्नुहोस् बुवा, यदि मधुको साथमा ज्ञानु थिएनन् भने आज मधु कि त बम्बईको कोठीमा बेचिन्थे कि त बौलाएर हिँड्थे। तर आजसम्म ज्ञानुलाई बिना तलब नोकर जस्तो बनाएर राख्नुभयो, त्यो पनि आफ्नो छोरी मधुको रेखदेख गर्न। अन्तिममा आएर मधुको जिन्दगी सगरमाथाको चुचुरोमा पुग्न थाल्यो भने अहिले आएर ज्ञानुको जिन्दगी माटोमा मिसिन थाल्यो।
बाबा बाबा, सही हो सही।
त्यसैले मधु जर्मन जानुभन्दा अगाडि ज्ञानुको बारेमा पनि केही कुरा सोच्नुहोस्, नत्र ज्ञानुको आँसुले तपाईँलाई नराम्रोसँग सराप्न सक्छ। बस अहिलेलाई म यति भन्न आएको हुँ।
हुन त यो फटाले भनेको कुरो पनि ठिकै हो। मैले आजसम्म मधुको जिन्दगीको बारेमा मात्रै सोचेँ,
फटा भन्दैछन् तर ठिक भन्दैछन्, बा पनि अचम्म छन् हौ।
तर मैले मधुको त्यस्तो अवस्थाबाट यस्तो अवस्थामा ल्याउने ज्ञानको बारेमा केही सोचिनँ। अब ज्ञानको बारेमा केही सोचौँ भने समय पनि छैन मसँग।
बुवा, के हेर्नु भएको? अनि ज्ञानु खै त?
खै कता गइन्? अनि त कहाँ गएको थिइस् त?
कतै होइन, यसो माथि डाँडातिर गएकी थिए।
ज्ञानुलाई पनि सँगै लिएर जानु पर्थ्यो नि। तिमीहरू कति नै दिन सँगै बस्न पाउँछौ र अब?
ज्ञानुसँग सँगै बस्दा मेरो मन साह्रै बिग्रिन थालेको छ बुवा, त्यसैले एक्लै गएकी हुँ।
ज्ञानुसँग सँगै हुँदा तेरो के कुराले मन बिग्रिन्छ र मधु?
खै किन हो किन, ज्ञानु मसित सँगै बस्दा निराश हुन्छिन् अनि अनायासै आँखाबाट आँसु खसाल्छिन्। त्यसपछि मलाई त कस्तो नरमाइलो लाग्छ।
के कारणले त्यस्तो गरेकी होलिन् त, केही बुझिनस्?
खै अब म जर्मन जाने कुरा भएको छ के रे, अनि एक्लै हुन्छु भनेर चिन्ता लागेको होला नि बिचरीलाई।
के गर्ने त, सधैँ साथी साथी भनेर साथीको मुख मात्रै हेरेर भएन क्यारे, आफ्नो भविष्यको बारेमा पनि त सोच्नु पर्यो।
कुरो चाहिँ सही है, सधैँभरि साथीलाई हेरेर पनि भएन नि।
खै के गर्ने के, मलाई त अहिले अन्तिममा आएर ज्ञानुको पो चिन्ता भयो त।
अब चिन्ता नगर, केही दिन मन बुझाउन गाह्रो हुन्छ, त्यसपछि बिस्तारै बानी परिहाल्छ नि। अनि बसन्तसँग भेट्ने कुरा गर्थिस्, कहिले भेट्छस् त?
खै यतातिर सबै मेसो मिलाएर तिमीलाई कल गर्छु अनि भेटौँला भन्दै थियो के रे।
मधु, खासमा यो बारेमा बसन्तलाई भेट्नुपर्ने कारण के छ भन त? अब ऊ अर्कैको भइसकेको मान्छे हो, उसलाई पनि तँलाई भेट्न आउँदा अप्ठ्यारो पर्न सक्छ। त्यसैले मैले भने मान्छेस् भने बसन्तलाई नभेटेकै राम्रो हुन्छ।
बुवा, अहिले आएर बसन्तीबाट मैले धोका पाए पनि उसको कारणले मेरो जिन्दगी कहाँबाट कहाँ पुगेको छ त्यो मलाई थाहा छ। हेर्नुहोस् त, कुनै दिन म गुन्डाहरूसँग सङ्गत गरेर उनीहरूसँगै मिलेर काम गरेकी मान्छे हुँ, तर आज बसन्तीको जिन्दगी देखेर सबै कुरा त्यागेर सरल जिन्दगी बिताउँदैछु। त्योभन्दा ठुलो कुरा त आफ्नै सौतेनी आमाबाट म बम्बईको कोठीमा बेचिन थालेकी थिएँ, तर बसन्तीको कारण त्योबाट पनि जोगिन पुगेँ म। मैले हिजोको दिनमा बसन्तीको सङ्गत गरेको हुन्थिनँ भने आजको दिनमा त्यो बम्बईको कोठीमा पापीहरूले प्यास मेटाउने पात्र बनेकी हुन्थे, अथवा गुन्डाहरूको सङ्गत गरेर एउटा अपराधी बनेर बस्नु पर्थ्यो। तर आज मलाई सबै कुराबाट बचाउने र सरल जिन्दगी जिउन सिकाउने भनेकै बसन्ते हो। त्यसैले चाहे मैले जिन्दगीमा ठुला या साना निर्णयहरू किन लिन नपरोस्, तर एकपटक बसन्तेसँग सल्लाह गरेर मात्र निर्णय लिनेछु।
यदि बसन्तेसँग सल्लाह गर्दा बसन्तेले नजाऊ भन्यो भने के गर्छस् त?
मलाई थाहा छ, मैले राम्रो काममा हात हाल्दा बसन्तेले कहिले रोक्दैन मलाई। र म जर्मन गएपछि राम्रो हुने जस्तो भयो भने उसले पक्कै पनि यो कुरामा मलाई जाऊ भन्नेछ।
अघि नै फोनमा कुरा भएको भन्थिस् त, फोनमा के भन्यो त बसन्तेले?
फोनमा त जाऊ भनेको थियो, तर म आफैले नै उसँग प्रत्यक्ष भेटेर कुरा गर्न मन लागेको भएर एकचोटि भेटौँ भनेकी हो।
त्यसो हो भने एकपटक हाम्रै घरतिर बोला नि त बसन्तलाई।
अब ऊ यता आउँदैन बुवा। अब यो बारेमा उसलाई धेरै कर गर्ने अधिकार पनि छैन हाम्रो।
ल ल, फेरि बसन्तलाई भेटेपछि आफ्नो मन बिगार्न पाउन्नस् नि।
बिगार्दिन बुवा, बिगार्दिन। बरु ज्ञानु कता गएकी होली? म एकछिन त्यतै जान्छु है।
ल ल जा, निकै निरस भएकी छन् उनी पनि। जे भए पनि तँलाई सुख दुःखमा साथ दिएकी मान्छे हो ज्ञानु।
हस् बुवा।
ल है, यता रिमाले त काम गरिरहेकी छिन्, साह्रै संस्कारी छिन् यी पनि।
ल, तपाईँले किन भाँडा माझ्नु भएको? मैले माझिहाल्थेँ नि।
अनि मैले माझेर के भयो त? कि मैले राम्रोसँग सफा गर्दिनँ कि जस्तो लाग्यो र?
मैले त्यसो भन्न
व्यङ्ग्य चाहिँ खतरा हान्छन् केही।
खोजेको होइन के नानी, घरमा भाउजू हुँदा हुँदै हजुरले यसरी भाँडा माझ्दा मलाई पाप लाग्छ के। अनि बाहिरी मान्छेले देखे भने पनि नराम्रो सोच्छन्।
कसले भन्यो तपाईँलाई घरमा भाउजू हुँदा हुँदै नन्दले भाँडा माझ्यो भने भाउजूलाई पाप लाग्छ भनेर? अनि कुन शास्त्रमा लेखेको छ र भाउजू यो कुरा?
खै शास्त्रमा त लेखे छैन होला, तर यो समाजले बनाएको नियम पनि त मान्नुपर्छ नि नानी।
समाजले बनाएको नियम चाहिने चाहिने नियम मात्रै मान्ने हो, तर नचाहिने नियम कसले मान्छ र भाउजू? त्यसैले मैले त सक्दिनँ भाउजू अहिलेको जमानामा यस्ता नचाहिने नचाहिने नियमहरू मान्न। तपाईँलाई थाहा छैन र जमाना फेरियो, त्यसैले नयाँ जमाना अनुसार चल्नुपर्छ भनेर।
खै जमाना त फेरियो भन्छन्, तर ढुङ्गा माटो फेरिन सकेको छैन क्यारे।
ढुङ्गा माटो फेरिनलाई त पृथ्वी नै फेरिनुपर्छ के भाउजू? तर जमाना अनुसार हामी मान्छेको जातले आफ्नो सोच र विचार फेर्नुपर्छ भाउजू।
ल
ल है, कुरा चाहिँ 100% सही हो। तपाईँहरूलाई यो कुरा कस्तो लाग्यो कमेन्ट गर्नु है।
ल, अब भइगयो नि त, हजुर जानुस्, अरू काम गर्नुस्, म भाँडा माझ्छु।
एकैछिन पर्ख्नुस्, अब सकिहाले।
भर्खर घाँस काटेर आउनुभएको मान्छे फेरि भाँडा माझ्न थाल्नु भएछ। तपाईँलाई काम गर्न कति जाँगर लाग्छ है नानी?
काम गर्ने हो भने जिउ फुर्तिलो हुन्छ अनि नयाँ नयाँ जोसागर आफै आउँछ। त्यसैले मलाई त सकेसम्म सधैँ काम गरिराख्न पाए हुन्थ्यो जस्तो लाग्छ भाउजू।
ल ल, त्यसो हो भने गर्नुस् न त काम। मैले त सकेसम्म म हुँदा हुँदै भाँडा नमाज्नुस् भन्न खोजेकी हुँ क्यारे। अनि बसन्ते खोइ त?
खै भित्र हुनुहुन्छ होला, जानुस् न उतै।
बसन्ते, तपाईँ चाहिँ उहाँ बहिनीलाई खुब भाँडा माझ्न लगाएर आफू चाहिँ यहाँ ट्वाल्ल परेर बस्नु भएको छ है।
बहिनीलाई मैले भाँडा माझ्न लगाएको हुँ र? बहिनी आफैले तपाईँ माथि गएर बिस्तारा मिलाउँदै गर्नुहोस्, मैले भाँडा माझ्छु भनेर भनेकी हुन्।
अनि तपाईँले भयो तिमीले भाँडा नमाझ, बरु अहिले भाउजू आएर माझ्छे भन्न सक्नु भएन? तपाईँ त खालि अरूको नजरमा मलाई नराम्रो गराउन मात्रै खोज्नुहुन्छ के।
ल, मैले तिमीलाई अरूको नजरमा त्यस्तो नराम्रो गराउन के खोजेर?
मलाई के थाहा त, अहिले तपाईँको बहिनीले यसरी बाहिर भाँडा माझेको बेलामा कोही बाहिरी मान्छे आएर देखेको भए के सोच्थे अनि के भन्थे मलाई थाहा छ तपाईँलाई?
छ्या, तिमी पनि मसित सानो सानो कुरामा न्यु नखोज न।
मैले न्यु खोजेको होइन बसन्ते, यसै त तपाईँको दाइले मलाई हुने नहुने आरोप लगाउनुहुन्छ। अझ बहिनीले भाँडा माझेको देख्नुभयो भने त बहिनीलाई नोकर बनायौ भन्न बेर लाउनुहुन्न।
ती पाजीहरूले भनेर हुन्छ र? तिमी र म एक अर्काको नजरमा राम्रो भयौँ भने सबै कुरा राम्रो हुँदै जान्छ, अरूले भनेर केही फरक पर्दैन।
बसन्तले एकदमै सही भने हो नि, दुईजना एकअर्कामा सँगै भइयो अनि हरेक कुरामा अगाडि बढ्यो भने अरूले भनेर चाहिँ केही फरक पर्दैन है। यो कुरा चाहिँ मलाई एकदम ठिक लाग्यो। बसन्तेको यो कुरालाई कतिले माया गर्नुहुन्छ अनि कतिले मन पराउनुहुन्छ, एक लाइक गर्नु होला है बसन्तेको लागि।
फरक तपाईँलाई पर्दैन होला, तर म जस्तै बुहारी बनेर आउने हरेक नारीहरूलाई फरक पर्छ। किनकि म जस्तै हरेक बुहारीहरूले सोच्ने गर्छन्, आफ्नो घरको इज्जत नफाल्न पाए हुन्थ्यो, अनि आफू संस्कारी, राम्रो र असल छविको देखाउनु पाए हुन्थ्यो भनेर। तर यस्तै साना साना कुराले हामी बुहारीहरूको छविमा दाग लागेको हुन्छ बसन्ते। त्यसैले तपाईँलाई यस्ता कुरा सामान्य लागे पनि म र म जस्तै बुहारीहरूलाई असामान्य लाग्छ।
बुहारीले मात्र यस्ता कुरा ख्याल राख्ने होइन। अहिलेको जमाना भनेको पहिलाको जमाना भन्दा धेरै फरक भएको छ। पहिला पहिलाको जमानामा घरभित्रको काम अनि सकेसम्म बाहिरको काम पनि जेठाजु लोग्ने सबैलाई बिस्तारामै चिया लैदिनु पर्छ भन्ने एउटा चलन थियो। तर अहिले त्यस्तो छैन। हरेक घरमा बुहारीहरू त्यो घरको छोरी जस्तै बनेर बसेका छन् अनि छोरीले जस्तै सम्मान पाएका छन्। त्यसैले तिमीले पनि सकेसम्म सोच बदल्ने गर। आफ्नो सोच बदल्दै गयौ भने यो घरमा तिमी बुहारी बनेर होइन, यो घरको छोरी बनेर बस्न सक्छौ।
सही सही सही।
त्यसैले त सुरुमा तिमीले सोच र आफ्नो विचारलाई बदल के।
तपाईँले मात्रै भनेर भएन के रे, हामी छोरी मान्छेहरूलाई आफ्नो घरको इज्जत राख्न कति गाह्रो हुन्छ।
हरेक घरका छोरी बुहारीलाई आफ्नो घरको इज्जत राख्न जति गाह्रो हुन्छ नि, त्यति गाह्रो छोरा मान्छेलाई पनि हुनुपर्छ। र छोरी मान्छेले जसरी घरको इज्जत जोगाएका हुन्छन्, छोरा मान्छेले पनि त्यसै गरी त्यो घरको इज्जत जोगाउनुपर्छ। यो सब हुन दुवैमा जरुरी छ। पहिला पहिला पो एउटा जमाना थियो र छोरी मान्छेले पढ्नुहुन्न, छोरालाई मात्रै पढाउनु पर्छ। छोरी मान्छे भनेको पराईको घरमा जाने जात हो। त्यसैले छोरीलाई हामीले माथि माथि पुर्यायौँ भने पराईको घर माथि माथि पुग्ने हो, आफ्नो घर त जहाँको तहीँ हुन्छ भन्ने एउटा पुरानो चलन थियो। त्यति मात्र होइन, पुरानो चलन अनुसार त लोग्ने मर्यो भने स्वास्नीलाई सती जानु पर्थ्यो। जसरी लोग्ने चितामाथि जलेको छ नि, त्यसै गरी स्वास्नी पनि जिउँदै चितामाथि जलेर आफू खरानी बन्नु पर्थ्यो। तर अहिले यो सबै समयहरू बदलिँदै आयो, जमाना फेरिँदै आयो र यी सब कुराहरू हट्दै गए र अहिलेको जमाना भनेको कहाँदेखि कहाँ आइसक्यो। तिमीहरू छोरी मान्छे भनेको त त्यो जमाना पार गरेर यहाँसम्म आएका मान्छे हौ। त्यसैले अब आफ्नो हक र अधिकार मात्र खोज्ने होइन तिमीहरूले। सकेसम्म तिमीहरूले आफ्नो सोच र विचार बदल्दै गयौ भने यो समाजले पनि तिमीहरूलाई पक्कै राम्रो सोच्नेछ अनि पक्कै राम्रो मान्नेछ।
हुन त हो नि, तर के गर्नु, अझै पनि यो समाजमा आफ्नो श्रीमान मरेपछि श्रीमतीहरू आफ्नो पुरै जिन्दगी सादा बनाएर बसेका हुन्छन्।
सही हो, सही।
हेर्नुहोस् त, श्रीमान मरेपछि श्रीमानकै नाउँमा आफ्नो पुरै जिन्दगी सेतै लुगा लगाएर बसेका हुन्छन्। तर त्यही ठाउँमा श्रीमती मऱ्यो भने त्यो श्रीमानले अर्को केटी बिहे गरेर भित्राउनतिर लाग्छ, त्यो पनि 45 दिन नपुग्दै।
ल खै, यो चाहिँ समाजको एकदमै वास्तविक कुरा हो, सायद तपाईँहरूलाई पनि अवगत नै छ होला। हेर्दै जाउँ के के भन्दा रहेछन्।
त्यसैले तपाईँले जमाना फेरियो भने पनि यो समाजमा हामी जस्ता छोरी मान्छेहरूलाई अझै पनि धेरै थिचोमिचो हुन्छ बसन्ते। अझै तपाईँलाई थाहा छ, लोग्ने मरिसकेपछि यो समाजले त्यो श्रीमतीलाई के उपनाम दिन्छ भनेर? लोग्ने मरिसकेपछि आफ्नो लोग्ने गुमाएर बसेकी ती नारीलाई यो समाजले राँडीको उपनाम दिन्छ। अझै कतै कतै त बिहे भएको केही समयमा कुनै दुर्घटनामा परेर आफ्नो श्रीमानको मृत्यु भयो भने त्यो बुहारीलाई अलक्षिणी, तैँले बुढो टोकिस् भनेर उल्टो घरबाटै निकालिदिन्छन् रे। हेर्नुहोस् त, यो समाज अझै पनि यस्तो छ। त्यसैले हामी जस्तो छोरी मान्छेले घरको साना साना कुरामा पनि ख्याल राखेनौँ भने त घरको पुरै इज्जत जान्छ रे। त्यसैले खै मलाई त किन हो किन बिहेपछि यस्ता कुरामा निकै डर लाग्छ।
भयो, अब तिमीले यो समाजसित केही पनि डर मान्नु पर्दैन। परिवर्तन भनेको सुरुमा आफ्नो घरबाट सुरु गर्ने हो, त्यसपछि बिस्तारै बिस्तारै समाज पनि परिवर्तन हुँदै जान्छ। समाज परिवर्तन भइसकेपछि त पुरै देश परिवर्तन हुन्छ नि।
सही हो, सही।
त्यसैले अबदेखि मैले घरमा केही गल्ती गर्दाखेरि यो घरको इज्जतमाथि दाग लाग्छ कि भनेर तिमीले केही पनि सोच्नु पर्दैन। तिमी सकेसम्म आफू राम्रो मान्छे बन्ने कोसिस गर, त्यसपछि सबैको अगाडि तिमी राम्रो हुँदै जान्छौ र यो समाजले पनि राम्रो मान्छ र यो तिम्रो गुण सबै समाजभरि फैलिँदै जान्छ। र तिमीले यति गर्दा गर्दै पनि तिमीमाथि कसैले औँला उठायो भने तिम्रो साथमा म छु।
ल ल, बहिनीले भाँडा माझेर सक्नुभयो होला, आउनुहोस् बाहिर जाऊँ।
हुन्छ, तिमी जाँदै गर। बहिनीले त मलाई माथि गएर बिस्तारा मिलाउनुहोस् दाइ भनेर पठाएकी थिइन्। बल्ल बल्ल यहाँको बिस्तारा त मिलाएर भ्याएँ, अब उतापट्टिको बिस्तारा पनि मिलाउन बाँकी छ, त्यो पनि मिलाएर आउँछु।
हस्।
कता हिँड्यौ मधु?
ज्ञानुलाई त तैँले कतै देखेनस् नि?
ए, बल्ल तिमीलाई ज्ञानुको याद आयो होइन?
फेरि मसँग न्यु नखोज है। हुन त अब कति दिन पो न्यु खोज्लास् र। अब बिस्तारै देश छोडेर परदेश जाँदैछु, त्यसपछि त तेरो यहाँ न्यु खोज्ने मान्छे पनि कोही हुँदैन।
त्यस्तो लाग्छ भने कहिलेकाहीँ फोन गरे भइगयो त, अनि फोनमै झगडा गरौँला मैले।
कुरा चाहिँ सही हुन्छ यिनीहरूको।
कस्ता कस्ता कहाँ गए मुसाको छोरा दरबारमा।
डायलग चाहिँ एकदम सही लाग्छ है मलाई यो सिरियलको।
तैँले आफूले आफूलाई के सोचेको छस् भन त? यो संसारकै सबैभन्दा राम्रो मान्छे मै हुँ जस्तो लाग्छ तँलाई?
तिम्रो लागि त म त्यस्तो मान्छे नहुम्ला, तर अरूको लागि त साँच्चै म राम्रो मान्छे हुँ।
ठिक छ, अब तँसित धेरै कुरा गरेर केही फाइदा छैन मलाई। बरु यति भन, ज्ञानुलाई कतै देखेको थिइस् कि थिइनस्?
ज्ञानुलाई खोजेर तिम्रो घरमा ल्याएर तिमी बाँचुन्जेल नोकर्नी बनाएर राख्ने त होला नि, होइन?
चुप! तैँले कुन एङ्गलबाट मैले ज्ञानुलाई नोकर्नी बनाउन लागेको देखिस् भन त?
अनि के त, आजसम्म तिमीसँग बसेर तिम्रो सेवा गरेर ज्ञानुले के पाइन्? कि तलब दिएकी थियौ र? हेर त, हिजो तिमीसँगै बस्ने ज्ञानु आज रुँदै हिँड्नु परेन?
अनि मैले रुँदै हिँड्न भनेकी हुँ र?
त्यो त तिमीहरूलाई थाहा होला, तर यसरी ज्ञानुलाई अल्पत्र पारेर छोड्दा तिमीहरूलाई ठुलो पाप लाग्छ। त्यसैले तिमी जर्मन जानुभन्दा पहिला ज्ञानुको बारेमा पनि सोच, नत्र तिमी ठुलो पापिनी हुनेछौ। अघि नै मैले बाटोमा ज्ञानुलाई रुँदै हिँडेको अवस्थामा भेटेको थिएँ। मैले सम्झाउने कोसिस त गरेँ, तर खै अहिले कता गइन् कुन्नी?
कहाँ जान्छु भनेर हिँडेकी थिइन् र?
बिचरीको कहीँ जाने ठाउँ भए पो यहाँ जान्छु भनेर हिँड्थिन् त। तिम्रो कारणले बेवारिसे हुन थालिन्। बिचरीको गएर बस्ने ठाउँ पनि कहाँ छ र?
तँलाई यो सब कुरा ज्ञानुले भनेकी हुन् कि त आफैले बनाएर भनेको छस् मसित?
यति बेला तिमीसँग यो कुरा बनाएर बोलेको भए पनि अहिले म ज्ञानुको मन बनेर बोलिरहेको छु। यदि तिमीले अलिकति पाप र धर्म छुट्याउन सक्छौ भने यो कुरालाई पनि ख्याल गर्ने गर।
भयो, धेरै नकरा, तँसित बोलेर सक्दिनँ मैले।
मसँग कुरा मात्र होइन मधु, पङ्गा लिन पनि सक्दिनौ। एक दिन तिमी रुखको टुप्पामा पुग्नेछौ र तल झर्न सक्ने छैनौ। त्यसपछि भैमा पछारिँदा बल्ल थाहा पाउनेछौ इन्द्रे भन्ने मान्छे को हो र यसले नबुझिने तरिकाले मसँग बदला लियो भन्ने कुरा। त्यही दिनको प्रतीक्षा गर मधु, मलाई धोका दिएको बदला त एक दिन म किस्ता किस्ता गरेर लिएरै छाड्छु।
दर्शकवृन्द, यति बेलसम्म हामीले त यो रियाक्सन त गरिसक्यौँ र अब हामी केही रिभ्यू पनि गर्छौँ। तपाईहरुलाई सहरीया बुहारीको यो इन्द्रे पात्र कस्तो लाग्छ? वास्तवमा इन्द्रे खराब देखिए पनि कुरा चाहिँ एकदम सही गर्दो रहेछ है। तपाईहरुले सहरीया बुहारीमा के भएको हेर्न चाहनुहुन्छ अनि सहरीया बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरेर नबिर्सिनु होला। अनि भोलि सञ्जीवनी इन्टरटेनमेन्ट युट्युब च्यानलमा सहरीया बुहारी आउँदैछ, त्यसको प्रतीक्षामा को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। फेरि पनि हामी अर्को भिडियोमा भेट्ने नै छौँ। अहिले भने छुटिन चाहन्छौँ। हस्त धन्यवाद।